अहिले हामी शिशिरजीसित सँगै आइरहेका छौँ, जसमा अब शिशिरजी एउटा यो झरनाको बारेमा केही विशेष भनिदिनु न।
म माथि गएर भन्छु, यहाँ अप्ठ्यारो छ। सर्वप्रथम म क्यामराम्यानज्यूलाई यो विशेष ठुलो यो वातावरणको सबैभन्दा ठुलो ढुङ्गोलाई एक मध्यनजर लगाइदिन अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै हामीले देखिसकेका छौँ यो विशाल ढुङ्गो, यसलाई चाहिँ हामीले मान्द्रे ढुङ्गो भनेर चिन्छौँ। यहाँ बसेर यो सुन्दर झरनाको अवलोकन गर्दै हामी पिकनिक पनि यहीँ मनाउन सक्छौँ। त्यसैले सम्पूर्ण हाम्रा दर्शक महानुभावलाई सक्दो सेयर गरेर यहाँ पर्यटकीय क्षेत्र बनाउनको लागि हामी आज विशेष भूमिका खेल्दैछौँ। त्यसैले यहाँ हामी यस ठाउँको चर्चा परिचर्चा गरि नै रहनेछौँ र अझै पनि विशेष विशेष प्रख्यात चिजहरू हामी देखाउन बाँकी छ। अब हामी अगाडि लाग्दैछौँ।
यो देशको लागि म परे रगत बगाउला, यो देशको लागि म परे रगत बगाउला। ज्यानै बाजी राखी मेरो, ज्यानै बाजी राखी मेरो देशलाई बचाउला। यो देशको लागि म परे रगत बगाउला, यो देशको लागि म परे रगत बगाउला। शान्ति छाओस्, समृद्ध होस् मेरो गाउँ मेरो सहर, शान्ति छाओस्, समृद्ध होस् मेरो गाउँ मेरो सहर। देशको लागि केही होइन, शान्ति छाओ समृद्ध होस् मेरो गाउँ मेरो सहर। देशको लागि केही होइन, देशको लागि केही होइन, मेरो नाउँ मेरो रहर। यो देशको लागि म परे रगत बगाउला, यो देशको लागि म परे रगत बगाउला।
छातीमा सुन्दर शान्त नेपालको नक्सा, परेलीमा राष्ट्रिय झन्डा कोरेर। छातीमा सुन्दर शान्त नेपालको नक्सा, परेलीमा राष्ट्रिय झन्डा कोरेर। एक मुठी देशको माटो हत्केलामा लिएर, सबैले भनौ जय नेपाल, जय आमा नेपाल। सबैले भनौ जय नेपाल, जय आमा नेपाल।
ल यो हाम्रो मेन गन्तव्य भनेकै यही हो। यो यसको नाम बकेट झरना छ र यसको पौराणिक बकेट झरना नाम कसरी राखियो भन्ने विषयमा चाहिँ माथि निदेनीको अडारमा बाटो खन्दा खन्दै बकेट जुन चाहिँ गोचरको यस झरनाको नजिक खसेको हुनाले यसलाई बकेट झरना भनिन्छ। तर अहिले बकेट चाहिँ ठुलो अविरल वर्षाका कारण यहाँ बाढी आएको थियो, त्यसैले यहाँ तपाईँहरूमाझ ल्याउन सकिएन बकेटलाई चाहिँ।
उपस्थित गर्न सकिएन,
यसको पौराणिक महत्त्व के छ भनेदेखि यहाँ निदेनी बस्छिन् र उहाँले धेरै हामीलाई माया गर्नुहुन्छ र हामीले पनि उहाँलाई धेरै माया गर्छौँ। त्यसैले
गर्नुपर्छ, सबैले माया गर्नुपर्छ।
माया नगर्ने हो भने हामीलाई उहाँले पनि माया गर्न छाड्नुहुन्छ।
धेरै दिन
त्यसैले हामीले पनि माया जताउँ र अरूलाई पनि माया गर्न देऊ। यहाँ झरनाको महत्त्व यति नै छ र बाँकी कुरा देख्न सक्छौँ। यहाँ इन्द्रेणी पनि परेको छ। यहाँ माथिबाट धेरै माथिबाट डेभिस फल भन्दा पनि ठुलो झरना खसेको हुनाले हामीले यहाँ इन्द्रेणी परेको देख्न सक्छौँ। यो मध्याह्न 12 बजेको छ। यति बेला हामी बकेट झरनामा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई मनोरञ्जन दिनका लागि हामीले इन्द्रेणीको पनि तस्बिर लिएका छौँ। यहाँ देख्न सक्नुहुनेछ माथिबाट कति माथिबाट पानी झरेर हाम्रो झरना स्थापना भएको छ। हामीले निकै मेहनत गरेर यहाँहरूलाई भिडियो प्रस्तुत गर्दैछौँ। कृपया लाइक सेयर पनि र यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याएर दाङ र बुटवलको लागि लड्नुभन्दा यस झरनालाई पर्यटकीय स्थल बनाउनका लागि पहल गर्न हामीले सक्दो सेयर गर्नुपर्ने हुन्छ।